यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि म रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले, राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन? तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन? हो, तपाईँ सुन्नु नि त, अनि रिपोर्ट भनेको के हो त? तपाईँहरू रिपोर्ट पाइनँ भन्ने अनि मलाई सुन्नुहोस् एउटा कुरा। त्यसैले मेरो निष्ठामाथि पनि प्रहार भएको छ। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निज राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक राम्ररी केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ। र मेरो नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू। नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन, म राजनीतिमा दुःखै गरेर आएको हुँ। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने हामीलाई थाहा नदिकन यो हुनसक्छ? यो एकदम गम्भीर अपराध भएको छ। यो कुराको छानबिन हुनुपर्छ। निजामती कर्मचारी र अन्य कर्मचारीको सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति पाउने छैन भनी समितिको प्रतिवेदन व्यवस्था गरेको र पारित गरेको यो विषयमा आजको बैठकमा अनुसार पारित भएको विषय हो। त्यतिखेर पारित भएको विषय हो। उक्त दफा 4 लाई निष्क्रिय होइन सर्वसम्मतिबाट उक्त दफा 4 लाई निष्क्रिय गराउने गरी सोही विधेयकको उपदफा 4 पछि उपदफा क्रम मिलाउँदा कायम हुने उपदफा 5 राख्नु नपर्ने विधेयकको व्यवस्थालाई यथावत राखेको कारणले यो विधेयक समितिको प्रतिवेदनको उपदफा 4 ले गरेको व्यवस्थालाई र भावनालाई कुठाराघात हुने गरी उपदफा थपी पारित भएको कारण राज्य व्यवस्था तथा सुशासन बैठकले उक्त 82 को कुलिङ पिरियड सम्बन्धी व्यवस्थालाई समितिले पास गरेको भावना अनुसार प्रतिवेदनको बुँदा 43 मा आवश्यक संशोधन गर्ने व्यवस्था मिलाइदिनु हुन राष्ट्रिय सभालाई हार्दिक अनुरोध गर्ने निर्णय गरियो।
यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ।
संसदलाई छोड्न नगर्नुहोस्। विशेष कर्मचारीहरूले नारा लगाएका भरमा, विशेष तौरमा के थर्काएका भरमा, राजीनामा गर्छौँ भनेका भरमा तपाईँहरूले जबरजस्ती थप्नु भएको भन्ने कुरा प्रेसरमा थप्नु भएको ठुलोको हात छ। त्यसैले कम्तीमा संसदीय समिति बन्नुपर्छ भन्दै यो विधेयक राष्ट्रिय सभाबाट बुझ्नुपर्छ। जबसम्म के भने समिति बस्दैन, म सबैसँग सल्लाह भन्न चाहन्छु मानिलाई, जबसम्म एउटा समिति बन्दैन, संसदबाट समिति बन्दैन वा त्योभन्दा माथिल्लो बन्दैन, जबसम्म हामीले पास गरेको कुरा राष्ट्रिय सभामा के भने त्यहाँ जो 72 घन्टापछि जो निवेदन हालिन्छ, जो त्यहाँ पेश गरिन्छ, त्यसलाई सरकारले नस्वीकारेसम्म यो राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन भन्ने कुरा सबैले आज हामीले भन्नुपर्छ।
कसैले यो विश्वास भन्ने कुरा, माया भन्ने कुरा, आदर भन्ने कुरा मागेर पाउने कुरा होइन। मलाई किन नमस्कार नगरेको भनेर त कसैले नमस्कार गर्दैन। नमस्कार भनेको त यहीँदेखि झुकेर आउनुपर्छ। नैतिकता भनेको कुरा चाहिँ आफूले देखाउने कुरा हो। त फेरि पनि विषयवस्तु यसमा छानबिन चाहिँ समिति सभापतिदेखि सभायुवक सबैलाई गर्नुपर्छ। कुरो त त्यत्तिकै छैन। मान्य सभापतिज्यूले त हामीलाई यहाँ भनेको त कुलिङ पिरियड जसरी राख्नुपर्छ भनेर त भनिरहनु भएको थियो, भनिरहनु भएकै हो।
अहिले पनि हो मेरो भनाइ।
अब त्यो चाहिँ अब व्यवहारमा आउँदा त के देखियो भनेर भन्दा सही त
त्यो
होइन,
उहाँकै हो, फेरि
बारेमा अहिले म भन्छु, म जवाब दिन्छु त्यसको।
त्यसलाई बैठक जस्तो बनाउँ सभापतिज्यू, यो हामी अभिनय नगरौँ, यो फिल्म सुटिङ होइन,
होइन, जवाफ म पनि
सही त उहाँकै हो।
यो समितिको बैठक हो।
दिन्छु नि,
तपाईँले बोल्ने बेला बोल्नु पर्यो सभापतिज्यू। तपाईँ आफैले प्रतिवेदनमा सही गरेर पठाउने तपाईँ, अनि तपाईँले चाहिँ त्यो त्यही कारणले त सुन्नु पर्यो, मान्यले बोल्दा सुन्नु पऱ्यो नि सभापतिज्यू।
म त्यसको जवाब दिन्छु, त्यो बारेमा म जवाब दिन्छु भने त तपाईँ म जवाब दिन्छु भन्दैछु तपाईँलाई। अहिले म बोल्ने
बोलिरहेको छु, म सुनेरै जवाफ दिइरहेको छु त।
अनि प्रतिवेदन सही गरेर तपाईँले हो नि, अरूले गरे होइन नि, कि अरू कसैले गरेको राम्ररी खतिवडा भन्ने अरू कोही छैन।
तपाईँ बस्नु, तपाईँले टाइम बोलिसक्नु भएको छ, त्यो म जवाफ दिन्छु नि त। त्यसको जवाफ म दिन्छु भन्दैछु मान्यज्यू।
अनि जिम्मा लिनु पऱ्यो, प्रतिवेदन जिम्मा लिनु पऱ्यो।
तपाईँले बस्नु,
बोल्नु पाउँदैन
मान्य सभापतिज्यू, म फेरि पनि भने, हिजो पनि यदि अब यो यस्तै भयो भने त हामीले प्रहरी विधेयक कसरी टुङ्गो लाउने?
तपाईँलाई टाइम दिइरहेको छु मैले।
हामीले दफावार हेरेर अन्तिममा छलफल गर्दाखेरि अहिले उपदफा 4 थपिएको सन्दर्भमा अहिले उपदफा 5 मा भएको विषयलाई चाहिँ कसरी मिलाउन सकिन्छ भन्ने हिसाबले छलफल हुन सकेन। हामीले अन्तिममा त्यो हिसाबले छलफल गर्न सकिएन, त्यो हिसाबले छलफल गर्न सकिएन, त्यो हिसाबले छलफल गर्न सकिएन। र अन्तिम मैले अघि पनि भने अन्तिम प्रतिवेदन र अन्तिम प्रतिवेदनको छलफलमा चाहिँ यसरी अन्तरङ्ग यो हिसाबले छलफल पनि नभएकोले धेरै कुरा चाहिँ त्यहाँ हामी छलफलमा सहभागी हुन नसकेको अन्तिम प्रतिवेदनको सन्दर्भमा चाहिँ मैले त्यति चाहिँ अनुरोध गरेँ हजुरहरूलाई। अरू पदमा पनि नियुक्ति लिन पाउँदैन भन्न खोजेको आशय हो। यसमा भाषिक हिसाबले चाहिँ केही त्रुटि छ भने नियुक्ति बाहेकको पदमा नियुक्ति लिन भन्छ नि त भन्ने हाम्रो बुझाइ छ। अब यसलाई अब अनि
तपाईँ यसपछि ल पहिला के तपाईँ क्लियर गर्नुहोस् न, उहाँ मान्यको क्वेसन्सलाई क्लियर गर्नु न।
यसको अर्थ फेरि यो मिलाउनै पर्दैन, यो जस्ताको तस्तै ठिक छ भन्न खोजेको चाहिँ होइन मैले फेरि त्यो भन्न खोजेको होइन, तर होइन त्यो चाहिँ मैले भने यसलाई व्याख्या जसरी पनि हुन सक्ने अवस्था छ, तर व्याख्या क्लियर हुने गरी गर्नुपर्छ, त्यसमा दुई मत छैन।
यो 4मा के भनेको छ भने निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर क्लियर लेखेको छ। अब म 5 को बारेमा बोल्छु। 2मा के भनियो भने उपदफा 4 उपदफा क्रम मिलाउँदा अब कायम हुने उपदफा 5मा रहेका नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्दहरू मात्रै झिक्ने भनिएको छ। त्यो पुरै दफा हटाउने, त्यसलाई कलेक्सन गर्ने केही पनि भएको छैन। त्यो मैले भने नि रेकर्डिङमा अझै पनि छ। जे चाहिँ यहाँ राखियो यहीँ आएर पास गरियो।
एकछिन सुन्नु, होइन एकछिन के अरे एउटा
मन्त्रीको अगाडि सर्वसम्मत पास भइसकेपछि त्यो तथ्य नहटाउने नियम हुन्छ।
हो, त्यो बारेमा मैले कानुनको साथीहरू यहीँ हुनुहुन्छ।
सचिवज्यू एकछिन, के छ भने दुईटा कुरा होइन, म एउटा कुरा राखौँ। सचिवज्यूको एकैछिन, सचिवज्यूको दुईटा कुरा, एउटा कुरा हो, सुन्नु न,
तपाईँ मन्त्री कहाँ पास हुने, तपाईँ त्यो दफा नहटाउने, यो नियममा हुन्छ कहाँ? यो
हो, त्यो हटाउनु पर्ने थियो, त्यो मैले अहिले भनेको हटाउनु पर्ने।
तपाईँले सचिवज्यू तपाईँले अहिले उपसमिति एकछिन।
कहाँबाट छ भन्ने आज क्लियर हुनुपर्छ भनेर म।